वा, गुड मर्निङ गाइज है, र शुभ बिहानी सबैजनालाई र जय शम्भो। सो जय देश जय नरेश। म चाहिँ अहिले ठ्याक्कै नारायणी किनारमा आएको छु है। अहिले ठ्याक्कै 6:30 बजे क्या, यस्तो कुल हावा चलिरहेको छ नि होइन, यति आनन्द है, यति मजा आइरहेको छ। सो मलाई चाहिँ एउटा सानो क्लिप बनाऊँ भनेर चाहिँ मन लाग्यो कि होइन। मेरो पछाडि हेर्न सक्नुहुन्छ, यहाँ सानो क्रुज पनि छ है, र त्यहाँ नारायणीको पुल हेर्न सक्नुहुन्छ। र अहिले यहाँ लगभग लगभग खाली छ होइन। अहिले एकछिनपछि एक घन्टामा यहाँ यति मान्छेहरू भिड हुन्छ क्या, चिया खाने मान्छेहरू। म चाहिँ यो पसलमा आएर सधैँ चिया खाइरहेको हुन्छु होइन, मैले चिनेको दाइ हो। राइनो क्रुज छ यो चाहिँ ठ्याक्कै पारिपट्टि चितवन भयो, यो पारिपट्टि चाहिँ यो म बसेको चाहिँ अहिले गैँडाकोट हो। र ऊ त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सानो सानो उसहरू छ, के अरे बोटहरू छ यहाँ चाहिँ बोटिङ गर्नको लागि। र यो झन्डाहरू हेर्नु न, देखेर नि थाहा पाउनुहुन्छ होला, हावा मिठो चलिराखेको छ क्या है। सो यस्तो मजा आइरहेको छ कि होइन, बिहान बिहान चाहिँ यस्तो कुल ठाउँमा आएर बस्न चाहिँ यति आनन्द हुन्छ नि होइन। तपाईँलाई मेडिटेसनको धेरै तरिकाहरू थाहा पाउनै पर्दैन कि, मलाई पनि आइडिया छैन होइन, तर एकदम यस्तो कुल ठाउँमा, यस्तो पिस ठाउँमा होइन, र प्रकृतिसँग थोरै समय बिताउनु भनेको चाहिँ यो अटोमेटिक एउटा मेडिटेसनै बन्छ क्या है। हामीलाई चाहिँ एउटा पिस जोनतिर लैजान्छ कि यसले के है। र यो ठाउँ चाहिँ अझै यस्तो ठाउँ हो कि यहाँ तपाईँले मान्छे रमाइराखेको पनि देख्न सक्नुहुन्छ, खेलिराखेको देख्न सक्नुहुन्छ, नाचिराखेको पनि देख्न सक्नुहुन्छ। र ऊ त्यहाँ टाढा हेर्न सक्नुहुन्छ भने होइन, त्यहाँनिर चाहिँ फेरि लास जलाउने ठाउँ हो कि, त्यहाँ चाहिँ म्याक्सिमम् लास जलाउने गरिन्छ, आर्यघाटै भनौँ त्यसलाई चाहिँ एउटा हिसाबले हाम्रो नारायणी किनारको होइन। र यहाँनिर मान्छे जलिरहेको पनि देख्नुहुन्छ। यो हरेक टाइपको, अझै बेलुकामा चाहिँ पारिपट्टि चाहिँ यहाँ चाहिँ सन्ध्या आरती पनि लागिरहेको हुन्छ क्या। यो हरेक चिज चाहिँ तपाईँले चाहिँ यहाँ आएर चाहिँ महसुस गर्न सक्नुहुन्छ, हरेक चिज चाहिँ तपाईँले यहाँ आएर फिल गर्न सक्नुहुन्छ कि। सो तपाईँहरू यदि वरिपरि हुनुहुन्छ र कतै टाढाबाट पनि यदि कुनै दिन चितवन अथवा गैँडाकोट आइपुग्नु भयो भने यो ठाउँ चाहिँ भिजिट गर्न नछोड्नु है त। ल, ओके।